नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुनिनुहुने हाम्रा सम्पूर्ण प्रिय आदरणीय श्रोतालाई प्राविधिक साथी लक्ष्मी अनि म दीपक हार्दिक स्वागत गर्दछौँ र कार्यक्रमको नाम हो wheel no tension. Wheel washing पाउडरले प्रायोजन गरेको निकै लामो समय भइसकेको छ। हजुर, यो वासिङ पाउडरसँग हाम्रो नाता गाँसिएको धेरै समय भएको छ र यो नो टेन्सनसँग यो जोडिएको धेरै भइसकेको छ। त्यस कारणले व्हील नो टेन्सन यहाँहरूसँग निकै लामो समयदेखि आइरहेको कार्यक्रम हो र यो कार्यक्रम विगत निकै लामो समयदेखि सुन्दै आउनुभएको छ र यो सम्भवतः कान्तिपुर एफएमको सबैभन्दा पुरानो कार्यक्रमहरूमध्ये एक हो र यो कार्यक्रम व्यङ्ग्यात्मक कार्यक्रम हो, व्यङ्ग्यसँग सम्बन्धित कार्यक्रम हो। राजनैतिक व्यङ्ग्य अनि सामाजिक कुरीतिका कुराहरूलाई हामी नाट्य रूपान्तर गरेर अथवा नाटकको माध्यमबाट यहाँहरू सामु प्रस्तुत हुँदै आइरहेका छौँ। यो क्रम आज पनि जारी रहनेछ। तर सबैभन्दा पहिला हरेक हप्ता झैँ हामी भन्न चाहन्छौँ, यो कार्यक्रम यहाँहरूप्रति लक्षित छ, समर्पित छ। त्यस कारणले गर्दा यो कार्यक्रमलाई तपाईँहरूले दिनुपर्ने सुझाव सल्लाह सधैँ प्रार्थनीय छ, किनभने यहाँहरूको सुझाव सल्लाह बिना यो कार्यक्रमको हैसियत केही पनि छैन। र यो कार्यक्रम मैले अघि भने जस्तै गरेर पुरानो कार्यक्रम हो र कार्यक्रमप्रति रुचि यहाँहरू सामु कम नहोस् भन्नको खातिर हामी हरेक हप्ता नयाँ नयाँ विषयवस्तु लिएर आउने गर्छौँ। अब आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तुको कुरा गर्नुपर्दाखेरि राजनीतिक वृत्तमा भएका कुराकानीलाई आज लिएका छौँ हामीले। राजनैतिक अवस्था जुन प्रकारको छ, जुन प्रकारले तातिएको छ अथवा जुन प्रकारमा जेलिएको छ भनौँ, त्यो जेलिएको अवस्थामा रहेर हामीले आजको कार्यक्रम तयार गरेका छौँ। अब लागौँ आजको कार्यक्रमतर्फ।
हत्तेरीका गाँठे, अब एक थरीका भन्छन् यो चुनावको मिति घोषणा गर्नु पर्यो, अर्कैले भन्छ गर्नु हुँदैन। मलाई यो दुई ढुङ्गाको तरुल जस्तो बनाएका छन्, गरम चाहिँ के?
तपाईँले चुनावको मिति घोषणा गर्नुभन्दा पहिला संविधान संशोधनको विधेयकलाई पहिला टुङ्गो लगाउनु पर्छ, नत्र आइजिपी नियुक्त गरे जस्तो हुन्छ। ल विचार गर्नुहोस्।
अब यो मलाई यो तपाईँले धम्की दिन आउनु भएको हो कि यो आइजिपी नियुक्ति गर्दा फोन गरेर त्यो सोधेको जस्तो यो के भन्छ यो दिउँ भनेकै सोधे हो। अब म के भन्छ यो के भन्छ यो ठुल्ठुलो नेताले त्यो मै हो भन्ने ठान्छ कि यो देउबा भनिएको छ कि के भनिएको छ बा, यो दिनको 5 घन्टा पनि पुग्नु पाएन, यो क्या हो क्या हो भाइ क्या हो क्या हो।
अब हामीले भोट माग्नको लागि ठाउँ लागि चाहिएन, केही त गर्नु पर्यो नि आफ्नो ठाउँको लागि। कि आजसम्म केही गरेको छैन।
तपाईँलाई मैले नगर्नु भनेको छ, तपाईँ थाहा भएन तपाईँलाई त यो चुनाव हुन्छ?
अब चुनाव गराएपछि संविधान आएको, संविधानको पनि त विकल्पको त्यो विधेयकको टुङ्गो लाउनु पर्यो नि, अनि मात्र चुनावको मिति घोषणा गर्नुपर्छ।
हेर्नुहोस्, यो मलाई साह्रो टेन्सन नदिनुहोस्। हेर्नुहोस्, एउटा भन्छ चुनाव गरौँ, अर्को भन्छ चुनाव गराउनु हुँदैन, गर्ने के?
ए पहिला हाम्रो तराईलाई हेर्नु पर्यो नि, तराईका जनताले के गरिरहेका छन्, तराईको जनतालाई के गरिरहेका छ?
ल हामीले जनताको लागि के चाहिँ गरेका छ र? बैठक भनेर बोला भने 3 जना मात्रै आयो हुन्छ, अब बैठकै छैन। अब बैठक हो कि यो पारिवारिक सल्लाह हो, थाहा हुनु पर्यो नि, थाहा नै हुँदैन। भए पनि कोही सुर्ती माडेछन्, कोही खैनी हालेछन् मुखे, अब कोही निदाछन्, त्यस्ता
मेरो कुरा राखेको छु, जसरी भए पनि त्यो कुरो चाहिँ हुनु पर्यो, नत्र हामी बालुवाटार हेर्छौँ। अब अरू कुरो थाहा छैन, तपाईँले मिलाउनु पर्यो यो कुरो।
बालाटार घेर्न पर्दैन। हेर्नुहोस्, पर्खालले मजाले घेरिरहेको छ त्यसै गरी। त्यहाँ तपाईँ कहाँ घेर्नुहुन्छ? नचाहिने कुरा। यो पटक जसरी भए पनि चुनावको मिति घोषणा गर्नु पर्यो, त्यति हो।
खालि चुनाव भनिएको छ, चुनाव मात्र भनिएको छ। चुनाव भर्या भर्या हुन्छ भने चुनाव भयो भने के हुन्छ?
अरे शिव शिव शिव, चुनाव भयो भने के हुन्छ? जनताले भोट हाल्छन्, भोट गर्न पाइन्छ, यसका यति मत भयो, यसका यति मत भयो भनेर त्यो कान्तिपुर एफएम सुन्न कम मजा आउँछ। आमामामा बसेको छ, सुनेको छ, कसले जितो कसले हारो, ताली बजायो आफ्नो मान्छे, म जितो कि हारो, चुनावको मजै छ। अब चुनाव नभएको यत्रो समय भइसक्यो, यो दिक्क लाग्दो। अर्का देशको चुनाव मतगणना सुनेर बस्नु मन लाग्छ आफूलाई त। कुरा
ए त्यो भन्दा नि यो संविधान संशोधनको विधेयकलाई चाहिँ हेर्नु परेन?
हेर्नुहोस्, यो संशोधन गर्नुपर्ने धेरै चिज छ यो देशमा, एउटा चिज मात्र संशोधन गरेर हुनेवाला छैन यहाँ।
पहिले त मुख्य चिज चाहिँ संशोधन गर्नु पर्यो नि, अरू त बिस्तारै आफै भइहाल्छ नि।
अब त्यो 90-90% त्यो जनप्रतिनिधिले ओके भनेको चिज किन संशोधन गर्नु पर्ने?
संशोधन गर्ने हो भने त त्यसमै अलि अलि भइगयो नि।
ए 10% चाहिँ उनी होइन?
10% हो, तर ध्यान त 90%लाई दिनु पऱ्यो नि पहिला।
ल सानोलाई प्रायोरिटी दिनु पर्यो नि।
सानो सानो भने कस्तो सानो, सानो भने कस्तो कुरा गर्नु, सानोलाई कसले दिन्छ पहिला?
ल 10% सानो होइन त? ए ठुलो भयो भनेर बाङ्गा बुङ्गा कुट्दै गरेर हिँड्न पाइन्छ?
छोरालाई नमस्ते गर्ने कि बाउलाई नमस्ते गर्ने कुरा गर्ने?
ल बाउलाई पनि बाउले पनि छोरालाई नमस्ते गर्ने दिन आउन सक्छ।
यो तपाईँको डिक्सनेरीमा आउला, यताको डिक्सनेरीमा आउँदैन। हेर्नुहोस्, यो अहिलेका बेलामा चुनाव सबभन्दा पहिला जरुरी छ। स्थानीय निकायको चुनाव नहुनाले कर्मचारीले गएर त्यहाँ गएर मजाले बसिरहेछन् नेतै जस्तो गरेर। कर्मचारीलाई नेता बनायो यो सिस्टमले। त्यो तिनीहरूलाई कार्यालयमै फर्काउनु पऱ्यो, सचिव गाउँको सचिवलाई सचिवै बनाउनु पऱ्यो। त्यो अहिले त गाविस अध्यक्ष जस्तो भएको छ, त्यो कुरा गरेको छ।
ल त्यो कुरो नगरौँ, जसरी भए पनि यो त्यो उतातिर कर्मचारीतिर नजाउँ, पहिला हाम्रो पार्टीको कुरा हेरौँ न।
अब त्यो कुरा छोडिदिनुहोस् हेर्नुहोस्। यो अब यो त के भने यो सूर्यलाई तलतिर झारे पनि, चन्द्रमालाई झारे पनि, तारालाई झारे पनि यो हुनेवाला छैन।
No tension.
No tension,
चुनाव कसरी गराउनुहुन्छ म पनि हेर्छु, सबैलाई मिलाएर लानु पर्यो नि।
ल के यस्ता कुरा गरे, अब बिहामा जति जानला सबैलाई मिलाएर बसाएर हेर सिटाएर हेर ल यहाँ बस्नुहोस् भनेर ओह्रालो नचाहिने कुरा गर्नुहुन्छ। अब चुनाव हुन्छ भने समयमा चुनाव हुने भयो, सकि त गयो।
त्यसो भए मिति भनौँ न त।
मिति अहिले के चाहिँदैन त, के कुरा के अहिले किन भन्नु पऱ्यो मिति? अहिले भन्ने नै हो चिज होइन। अहिले यहाँ यस्तो अवस्था छ कसरी भन्ने हो? के कुरा गरे?
त्यही नलाएर त सोधे नि। ल मेरो कुराको सुनवाई हुनु पर्यो।
चुनाव गर्नुपर्छ भन्ने होइन। हेर्नु त तपाईँको कुरा, चुनाव त हुन्छ।
ल पहिला संविधान संशोधन हुनु पर्यो नि, बल्ल चुनावको कुरा भनेको छु मैले त।
अब यस्ता हावादारी कुरा गरेर हुन्छ? अब कहिले संशोधन गर्नु पऱ्यो भने हुन्छ, कहिले एउटा कानुनमा चिज अलिक के बढी भयो भने हुन्छ, अब कुन चाहिँ विधेयक चेन्ज गर्नु पऱ्यो, त्यस्ता कुरा समयको कुरा गर्ने, समयको माग हो। चुनाव भएपछि बल्ल देश अगाडि बढ्छ। हेर्नुहोस्,
संविधान संशोधन पनि त समयको माग हो नि त।
यो नाना थरीका कुरा यो अहिले यो मलाई यो उद्घाटनमा जानु छ यहाँ। अहिले एक ठाउँ गएर रिबन काटेर आउँछु, अनि त्यसपछि बल्ल यो संविधानको कुरा गरौँला। अहिले नै छोडिदिनुहोस्।
यहाँ बोलाएपछि एउटा निर्णयमा त पुग्नु पर्यो नि, उद्घाटन गर्ने भनेर हुन्छ भने।
अब फेरि अब अर्को बैठक बस्ने निर्णय गरी आजको बैठक अन्त गरियो, ल यही भनिदिउँ ल, ल सक्यो आजलाई।
ल नागरिकताको पनि कुरो छ यहाँ मेरो।
अब तपाईँको कुरा नभएको कहिले छ कुरा गर्नुहुन्छ? अब नागरिकताको कुरा छ, अब एकछिनपछि लाइसेन्सको कुरा आउँछ होला, यो रासन कार्डको कुरा, जहिले पनि यो कुरा भएकै हो नि। नाना थरी कुरा गरे बेकार, खालि विरोध गरे, खालि विरोध गरे।
ए मैले नाना थरी कुरा गरेँ होइन त। हामीलाई देखाउनु पर्यो नि, वार्ता समिति बनाएको छ, एउटा वार्ता गरेको छैन आजसम्म।
ल तपाईँसँग कति वार्ता गर्ने, कति कति गर्ने भन्नुहोस् त। आजभोलि घर आयो खाना राखौँ भन्दा पनि भ भ भ भ भनिन्छ। अब म बस्छु भनेको छ, आजै भनेको छ, भोलि भनेको छ, घर सुहाले पकाए भात खान नपाएको कति दिन भइसक्यो, खाली खाली मिटिङ भनेको छ, खाली खाली यता भनेको छ, कति ठाउँ बिहाको निम्त आउँछ जान पाएन, खाली मिटिङ खाली मिटिङ।
ल त्यसो भए तपाईँलाई गाह्रो भएको भए राजीनामा दिनुहोस् न त,
चुनाव नगराइकन त मरेको राइरहँदैन, नचाहिने कुरा गर्नुहुन्छ। यो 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 बोझ कसले थाम्न सक्छ?
म छु नि त।
तपाईँ शरीर हेरेर थाहा हुन्छ त्यो बोझ थाम्न नसक्ने सक्ने भन्ने कुरा।
ल शरीरले थाम्ने र
मलाई अरू थाहा छैन। हेर्नुहोस्, यो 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 झमेला धेरै भयो। अब यो संविधान संशोधनतिर नलागौँ। अब सुहानी र नराम्रो छ भनेर त अब के अब त्यो त राम्रोसँग पहिला पुरा मेकअप गर अनि मात्र पार्टीमा लान्छु भन्ने हो र? पार्टीमा जान हतार भएछ पहिला पार्टीमा जाने हो, कुरा गर्नुहुन्छ।
अनि सबैले यस्तो यस्ती सुहानी भनेर भन्छन् भनेर त मेकअप त गराउनु पर्यो नि त।
मेकअप गर्नु त म जान्ला, हतार भइसक्यो मेकअप गर्नु, 3 महिनादेखि मेकअपै गरेर बसिरहनु हो र भने कुरा गर्नु न त नथरी कुरा गर्नुहोस्।
ल यो 4-5वटा बुझ fat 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 change गरे हुँदैन।
Fat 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 change गर्ने क्या हो यो? छोराले गरे होमवर्क गरेर ल्याइ त्यो कापी हो त्यो, fat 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 change गरेर ल यो ठिक भएन, यो ठिक भयो भनेलाई कुरा गरेको छ।
ल त्यो त अहिले यति सबैजना बोलाएर यो चाहिँ भएन, यसलाई काटेर यो ठाउँमा अर्को के राखौँ भन्नु मिल्दैन।
त्यो तपाईँ गर्नु नि त, मिलाउनुहोस्, तपाईँ मिलाउनुहोस्।
मैले मिलाएर हुने भए त म अस्ति नै मिलाइदिइसक्थेँ नि।
मैले कस्तो कुरा गरेँ होला, मैले मिलाएर नि मैले अस्ति नै गरिसकेको थिएँ। न तपाईँले मिलाएर मिल्छ, न मैले मिलाएर मिल्छ, न उसले मिलाएर मिल्छ।
no tension.
No tension.
अब हेर्नुहोस्, यहाँ चुनाव गराउनलाई सबैलाई समेटेर ल्याइसकेपछि तपाईँ यो किनकि विरोधमा भन्नुहोस् त, मैले जे काम गरेँ त्यसको विरोध गर्नै पर्छ। आइजिपीमा पनि विरोध गर्नुभयो पहिला दुइटा, यसमा पनि विरोध। मलाई धेरै गाह्रो छ है।
गाह्रो भए छोडिदिनुहोस् न, कसले बसिराख्नुहोस् भनेको छ र?
हामी पनि चलाउन सक्छौँ।
के चलाउन सक्नुहुन्छ? डाडु पनु कि मुख? एउटा पार्टी त राम्रोसँग चलाउन नसकेर धोती न टोपी भएको छ कुरा गरेर।
निर्जीव भएर एकै ठाउँमा बस्नलाई जीव भएपछि त यता र उता गइहाल्छन् नि।
सहमतिको प्रयास गरियो, त्यो नि हुँदैन। चारैतिरबाट दबाब मात्र दिँदैन छ, दबाब दिया भएर हुन्छ? मेरै पाला यहाँ देशमा धेरैवटा राम्रो काम हुनुपर्छ। यहाँ
हुनुपर्छ भने भएर काम पनि हुनु पर्यो नि। अरू पार्टीको माहौल हेर्नुहोस् त तातिसकेको छ।
म पनि कम छैन तताउनलाई, बेला आएपछि तताइन्छ, आगो बालिन्छ, कुरा गर्नुहुन्छ। भोज 3 दिनपछि छ, आजदेखि कहिले आगो बाल्छ? एउटा राम्रो काम केही गर्नु छैन, खालि विरोध गरिरहेको छ।
हेर्नुहोस्, हाम्रो मागको सम्बोधन नभइकन चुनाव गराए आन्दोलन गरिन्छ, सडकमा टायर बाल्छौँ हामी पनि।
जाडो महिना बाल्नु पर्ने, गर्मी लागेपछि तपाईँको बाले टायर कसले ताप्न आउँछ? त्यस्तो नाथे टायर।
हामीले पनि आन्दोलन गरेर देखाउनै पर्ने भयो होइन त।
आन्दोलन धेरै हेऱ्यो देशमा, हेर्नुहोस् धेरै हेऱ्यो। 2007 साल अगाडिदेखिको आन्दोलन सुन्यो हेऱ्यो, जतिसुकै आन्दोलनको धाक लाए पनि आन्दोलन गरेपछि चुनाव गराउने हो कुरा गर्नुहोस्। आन्दोलनै गरे पनि मतलब छैन होला, चुनाव त हुन्छ। पहिला पनि चुनाव बहिष्कार हुँदा भएको थिएन, भएको थियो नि त, चुनाव भयो त। हेर्नुहोस् आन्दोलन यता हुँदै गर्छ, उता भोट हाल्दै गर्छन्। हेर्नुहोस्
संविधान संशोधनको विधेयक पास गराउँदा के हुन्छ तपाईँलाई त्यति चाहिँ भन्नुहोस् त।
जसले पास गर्नुपर्छ भनेको छ, अब उसैलाई रहेन त के हुन्छ भनेर थाहा नभएकोले किन संविधान संशोधनको विधेयकलाई जोडिदिनु? यस्तो चुनाव आउनु लागेपछि हात जोड्नु, बस यहाँ हात जोडेर हात जोड्ने, भोट माग्नु भोट माग्नु भोट माग्नु हिँड्नुहोस्, कुरा गरिरहेको छ। हात जोड्न अप्ठ्यारो लाग्यो होला अनि
ल हात जोड्न अप्ठ्यारो लागेर तपाईँलाई जोडिदिनुहोस् हजुर, ल हात जोड्न हिँड्नुहोस् भन्दै आएको छु र म।
त्यो कुरो मलाई थाहा भएन। हेर्नुहोस् चुनाव मुखा आइसक्यो, अब चुनाव हुन्छ।
मुहा आइसक्यो, मिति घोषणा गरेर छैन, कसरी मुहा आयो?
घोषणा भन्दा के छ, गाह्रो छ, एउटा कागजमा ख्यास सही गर्दै भइहाल्यो।
कागजमा सही गरेर हुन्छ अरे।
कुरा गर्नुहुन्छ। यहाँ त चुनावको मुखा आइसक्यो, चुनाव छोडेर तपाईँको संविधान संशोधनतिरको के भन्छ, उता भारततिर जाँदाखेरि त दक्षिणतिर जानु पर्छ, उत्तरतिर गएर हुन्छ।
ल उत्तरबाट गए पनि दक्षिणबाट गए पनि जताबाट गए पनि त्यो यो विधेयकलाई चाहिँ उ गर्नु पर्यो के।
हेर्नुहोस् यो तपाईँले भनेर मैले भनेर अर्कोले भनेर हुनेवाला छैन। हेर्नुहोस् यो अन्तैबाट भन्नुपर्छ, यो अन्तबाट चाहिँ के छ भने चुनाव हुनुपर्छ भन्ने कुरो आएको छ।
ल अन्तलाई यो कुरालाई पनि त राख्नु पर्यो नि, यसको नि कुरा उठ्या छ भनेर यो संविधान यो विधेयकको पनि त कुरो लगेर राख्नु पर्यो नि अन्त त।
त्यो त अन्तमा तपाईँ जानुहोस् अन्त। अब हेर्नुहोस् यो कुनै जनता जानु छोडेर अन्त गइँदैन। अब कुरो भन्दा अब यहाँ सिधै सिधै चुनाव हुन्छ बस।
ल चुनावको कुरा छोड्नुहोस्, त्यो अन्तको कुरै भएन नि। तपाईँले जहाँ यो चुनाव गराउनु पर्छ भनेर प्रस्ताव आयो नि त्यहाँ लगेर यो कुरो त राख्न सक्नुहुँदैन त।
यो कुरा कतिचोटि राख्ने? कुरा राख्दा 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 थुप्रो भइसक्यो, या भरिसक्यो, भगारी भरिसक्यो, कति कति राख्ने?
त्यो राख्नु पर्यो नि त। तपाईँले राखे भएदेखि चुनावको कुरो चाहिँ फ्याट्ट पास हुने, यो चाहिँ फेल हुन्छ।
ब्याङ्कमा राखेको र त्यो बिल आउनलाई त्यो राखेको छैन, अस्ति कुरा गरेको छ, राखिसकेको त भएन त। सबैजना साथीहरू चुनाव गरौँ भन्छन्, के गर्ने? एउटा ठुलो दलमा चुनाव गर्नुपर्छ भन्नु कराएको रहेछ, अनि के गर्ने?
ल ठुलो दलले त जसरी भए पनि चुनाव गराउनु पर्छ भन्छ, हामी जस्ता झिना मसिना दललाई त अप्ठ्यारो पर्दैन।
अहिले तपाईँ यस्तो कहिले अप्ठ्यारो पर्छ? तपाईँ पुरा हाउसमा 20 औँलाले भाँच्यो भने 25 छैन, उतातिर 150 200 छ, अनि कहाँ हुन्छ?
ल यो 20-25ले अड्काउँछ, हलो अड्काउने भनेको त्यस्तैले हो।
अड्काउने नै मात्र भयो भने जतिले अड्काए नि भयो नि। अब यो देशमा एउटै सांसद ट्याक्क जितेर मन्त्री खाइदिन्छ, अड्काउनु त अड्किन्छ नि। कुरा गर्नुपर्छ यहाँ, ठुलो यहाँ कुरा नगर्नुहोस् यहाँ। अब मलाई थाहा छैन, हेर्नुहोस् तपाईँ पनि मसँग किचिच गर्न थाल्नुभयो भने म पनि फेरि डर मर्ने निस्किन्छु फेरि यहाँ।
No tension.
No tension. तपाईँहरूले जे जे भन्यो त्यही त्यही कुरा गर्दै जानुपर्ने, मैले मान्दै जानुपर्ने, मैले भने मानेको भए पो तपाईँहरूले भने मान्ने, मैले भन्नुहोस् त कुरो।
ए तपाईँले भने नमान्ने होइन त, मैले मानेको छैन। कसले बोलाएर आएको आज म? तपाईँले होइन?
अनि तपाईँका पार्टीहरूको अरू खोइ त कहाँ गए?
अनि मेरो पार्टी रे, अब हाम्रो पार्टीमा म एक्लै छु, आफ्नो त पारिवारिक पार्टी, अरू भए पो आउनु।
ल तपाईँको कुरो बुझेँ, अब चुनाव पछि है, बुझ्नुभयो? तपाईँको माग सम्बोधन हुन्छ, एकजनाको माग होइन त।
मैले नचाहँदा नचाहँदै चुनाव हुँदैन। हेर्नुहोस्, पहिला हाम्रो कुराको सुनवाई हुनु पर्यो नि।
चुनाव भयो भने तपाईँलाई के हुन्छ?
चुनाव भएपछि हाम्रो पार्टी कहाँ पुग्छ थाहा हुँदैन, त्यही भएर चुनाव अगाडि नै संविधान संशोधनको बारेमा टुङ्गो लगाउनु पर्यो नि।
ए अब कुरोको चुरो अहिले पो खुलो त होइन? पहिला चुनाव, त्यसपछि तपाईँको माग।
हुँदैन हुँदैन हुँदैन।
कुरो फेरि किन हुँदैन?
ल पहिला संविधान संशोधनको त्यो विधेयक हेर्नुहोस्, त्यसपछि बल्ल चुनाव।
अब थाहा छैन, यो पहिला चाहिँ चुनावै राम्रो।
ए मैले कुरो बुझेर भएन, अरू पार्टीलाई पनि त बुझाउनु पर्यो नि।
बुझाउने जिम्मा मेरो, कुरो बुझ्नुभयो? ल तपाईँ जानुहोस् अहिले। म त अलिक धेरै सभासद भएको पार्टी होला भन्ठाने, त्यो पनि याद भएन, पार्टी नै धेरै छन्। ल म एकजनावाला सब गफ गरिरहेको छु अहिलेसम्म। ल हेर्नुहोस्, अब अहिले कुरो सक्यो, सिधा चुनाव अनि त्यसपछि अरू।
ल भने समयमा काम गर्ने मान्छे भए पो भने समयमा त्यहाँ पुग्ने तपाईँ के उ गरेर आउँछ तपाईँले। ल चुनाव पछि हुँदै हुँदैन। हेर्नुहोस्
कमसेकम मैले त गरेको छु, तपाईँले भए केही लथारपाटो लाउनु सक्नुहुन्थेन। यस्तो गाह्रो छ यहाँ, यो आगोमा बसिरहेको छ, आगो भुङ्ग्रोमा।
आजसम्म के चाहिँ गर्नुभयो ल भन्नुहोस् त।
अब के के गरे सबै जनतालाई थाहा छ, तपाईँलाई किन भन्ने? तपाईँलाई भन्नुपर्छ मैले?
जनतालाई थाहा हुने, हामीलाई चाहिँ थाहा नहुने।
तपाईँ खालि यस्तो विरोध मात्र गरेर बस्नुहुन्छ अनि कहाँ थाहा हुन्छ? जनतामा गएर थाहा हुन्छ नि, अनि कुरा गर्नुहुन्छ। राम्रो कामको पनि नराम्रो कुरा खोजी खोजिकन निकाल्नेहरूलाई के थाहा हुन्छ? राम्रो काम भने त कस्तो हुन्छ भनेर त हामीलाई थाहा छ।
पहिला हेर्नुहोस्, मलाई थाहा भएन, ल पहिला मेरो कुराको सुनवाई गरेर मात्रै चुनावको मिति घोषणा गर्नु पर्छ तपाईँले।
हुन्छ हुन्छ हुन्छ, सुनवाई गरिन्छ, तपाईँको कुराको कुरा सही कुरो छ, तर पहिला चुनाव हुन्छ।
पहिला चुनाव हुन्छ अरे, चुनाव त ज्यान गए पनि हुन दिन्न म।
चुनाव जानु हुँदैन रे। अब चुनाव तपाईँले हुन नदिने को भने? तपाईँ एउटा पार्टीको मान्छे चुनाव हुन नदिएर हुन्छ?
ल एउटा पार्टी गरेर आउनु त हो नि, एउटै पार्टी त हो नि।
तपाईँलाई त एक ट्रक पुलिसले च्याप्प लगाएपछि तपाईँका कार्यकर्ता त्यो एक ट्रक पुलिसले तलाइदिन्छन्, कति होलान् र?
के कार्यकर्ता रे? कार्यकर्ता त टन्नै छन्।
कति छन्? 1 करोड छन्।
1 करोड रे, ल 2 करोड चान्चुन छ नि,
त्यस्ता कागजमा त हाम्रो 10 करोड छन्।
10 करोड रे, ल मेरो पनि 30 करोड छ।
3 करोड
ल
अर्का देशको हिसाब गरेर त कति हुन्छ कति हुन्छ? कुरा गर्दा आफ्नो हाम्रो देशको कुरा गर्नु पऱ्यो नि।
ल हामी पनि आफ्नो देशको इसारा चल्या भए पो आफ्नो देशको कुरा गर्नु त।
अर्का देशका नागरिकलाई नि हाम्रो भनेर जम्मा जहाँ अब एउटा सिट मात्र जित्नु छ मरेर
सिट, ल सिट त एउटै हो नि, बस्ने जे गरे पनि बस्ने सिट त एउटै होइन।
अरू कुरो थाहा छैन। हेर्नुहोस्, यो तपाईँ यो एउटा पार्टीकै एक एकवटा सभासद भएका पार्टीकाले पो दिमाग खाएछन् त यहाँ मान्छेको।
त्यही एक एकवटा सिट भएका पार्टी नभइकन सत्ता पुगेन।
ए छोडिदिनुहोस्, चाहिएको छैन तपाईँलाई। तपाईँहरूको त्यो अब तपाईँलाई त्यो मन्त्री बनाउनु पऱ्यो होला होइन? त्यही चाहियो, मन्त्री बनाएपछि फेरि सब कुरो ठिक हुन्छ तपाईँको।
त्यति गरिदियो भने त पुग्रो मिलेको नि।
अनि अब त्यो एक एकवटा सभासदवाला पार्टी सबैलाई मन्त्री बनाएपछि अनि त्यो मन्त्री हो कि त्यो स्कुलको कक्षा हो कि त्यो स्कुल हो त्यो थाहा हुन्छ त्यो?
ल
कस्तो कुराको झन्डै पुग्दैन, गाडी पुग्दैन, कुरा गरिरहेको छ।
गाडी पुग्दैन रे।
अनि
ल त्यो 5-7वटा चढ्ने ठाउँमा एउटा चढे भएन।
ए तिनवटा मन्त्रीलाई एकै ठाउँमा राख्ने, गाडीमा राखेर के अनि मिनी बस हालेर पठाइदिने कुरा गरेर।
ल मन्त्रालय पनि त भाग पुग्नु पर्यो नि। एउटै मन्त्रालयमा दुईटा मन्त्री,
ए एउटैमा दुईवटा त्यो त छ नि त, अब अहिले पनि त छ नि त, मुख्यमन्त्री छ, एउटा सहायक मन्त्री हुन्छ, राज्य मन्त्री, तिनवटा हुन्छ नि छ नि त, किन हुँदैन? कुरा गरेर त अब उपसहायक मन्त्री पनि चाहियो।
त्यो भए पनि राम्रै।
ल राम्रो पदै चाहिएको छ, खाली पदै चाहिएको छ।
कमसे कम के गरिस् भन्दा मन्त्री भए भनेर ढुक्कसँग त जान पाइयो नि।
के अरे ल ठिक छ, यसो गर्नुहोस्, यो सरकार ढल्ली ढल्ली ला बेला ठ्याक्कै एक दिन अगाडि तपाईँलाई मन्त्री बनाइदिन्छु।
मन्त्री भए भनेर एक दिन अगाडि रे
अब यो 3 घन्टाको आइजिपी त भयो, तपाईँलाई एक दिन हुँदैन, कस्तो कुरा गरे होला, नचाहिने कुरा गर्ने।
कि मन्त्री भए भनेर फोन गर्दा नगर्दै चेक।
अब फोन गर्नुहोस् न ल, एक दिनमा फोन गर्नु भ्याइँदैन, तपाईँ कहाँ कहाँ गर्नुहुन्छ आजकल?
अनि ल झन्डा भएको गाडी हल्लाउँदै यसो इष्टमित्रका
मेरै गाडीमा बस्नु न, झन्डा त अगाडि हल्लिहाल्छ नि त, कुरा गरिरहेको छ।
तपाईँकै गाडीमा बसेर भयो सल्युट हान्ने तपाईँलाई
एक दिनभरि मजाले झन्डा हल्लाउनु होला क्या, लास्ट लास्टमा सकिने सकिने बेला बनाइदिनु होला, भएन?
हुँदैन हुँदैन। ल बनाउने भए अहिले बनाउनु नि त।
तेरिका ल यहाँ चुप्प लानुहोस्, अहिले व्रत म त कुरा गर्नुहोस्, म माथि गएर मिलाउ, तपाईँलाई एउटा मन्त्री बनाउने व्यवस्था मिलाउँछ है त।
माथि भने कहाँ?
मभन्दा माथि छैन मान्छेहरू कुरा गरे।
ए तपाईँभन्दा माथि मान्छे त? ए भनेपछि म त तपाईँबाट पो माथि जानुपर्ने त म सिधै।
अनि यहाँ मात्र भएर परे आयो भने त कहाँ कहाँ पुग्नुपर्छ। लौ त भनौँ भने एउटा अफिसको हाकिम नियुक्त गर्न विदेशै पुग्नुपर्छ। यहाँ कुरा गर्न नचाहिने कुरालाई यसको कुरा ताली बजाइहाल्नुहोस् ल।
यो ताली र सिटीको आवाज सँगसँगै अब बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम निर्धारित समय सकिसकेको छ। अर्को सातासम्मको लागि यो व्हील वासिङ पाउडरले प्रायोजन गरेको यो व्हील नो टेन्सनबाट हाम्रा प्राविधिक मित्र लक्ष्मी अनि यसै गरी म दीपक, हामी संयुक्त रूपमा बिदा चाहन्छौँ।
म केशव।
अर्को हप्ता फेरि यसै गरी विविध सामग्री सहितको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।